झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमाझ हामी आइसकेछौँ। र आज चाहिँ अब घटस्थापनाको दिन पनि हो अनि आजबाट चाहिँ अब दसैँ सुरु हुँदैछ होइन। दसैँको पहिलो दिन, नवरात्राको पहिलो दिन, त्यसैले हजुरहरू सबैमा अग्रिम दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज चाहिँ घटस्थापनाको साथसाथै हाम्रो घरमा चाहिँ बुवाको बर्थडे पनि छ।
किन गरिरहेको?
बुवाको बर्थडे चाहिँ अब जे होस्, बुवा चाहिँ अब सानो हुँदा नै बुवाको आमा बुवाहरू बित्नु भएको होइन, तर अब घटस्थापनामा अब कति गते थियो त थाहा छैन, तर दसैँको घटस्थापनामा चाहिँ बुवाको बर्थडे हो भनेर हामीले हरेक वर्ष त्यही बुवाको सेलिब्रेट गरिदिँदै आएको छौँ होइन। अनि आज पनि त्यही हो, अब हल्का फुल्का कस्तो हुन्छ सेलिब्रेट गर्छौँ। बाहिर यति धेरै पानी परेछ होइन, पानीले गर्दाखेरि अब खासै बाहिर निक्लिन पनि पाएको छैन, तर पनि अब हेरौँ के कस्तो हुन्छ। बुवाको हामीले एउटा हल्का फुल्का सेलिब्रेट गरिदिने भनेर सोचिरहेछौँ। अनि आज चाहिँ अब केटाकेटीको पनि छुट्टी छ नि त घटस्थापना भएर, अनि छुट्टी भएकोले गर्दा हामी चाहिँ यसो एउटा भए पनि आज च्यालेन्ज पनि भ्याउने हो कि भनेर पनि सोचिरहेछौँ, किनभने स्तुतिको पनि छुट्टी छ। अब दिनदिनै दसैँ लागिसक्यो, बिस्तारै घरमा पनि अब भिडभाड बढ्छ यताउति भनौँ न, त्यो भएर अब टाइम अब हामीलाई पनि रमाइलो गर्नु मन लाग्छ नि त, सबैजना भेला भएपछि फ्यामिली भेला भएपछि बस्छौँ, रमाइलो गरौँ, गफ गरौँ, खेलौँ, यताउतिमा हुन्छ। त्यही भएर भिडियोलाई खासै टाइम दिन नपाइएला भनेर यसो अलिअलि भिडियो चाहिँ हामी बनाएर राख्ने हो कि भन्ने सोचिरहेछौँ। त्यही भएर आज चाहिँ एउटा भिडियो बनाउँछौँ होला, बनाउँदैछौँ होला होइन मिस्टर, के के हो?
हो हजुर, आज चाहिँ राम्रो च्यालेन्ज हुनेवाला छ।
हजुरहरूले एकदमै खोज्नु भएको च्यालेन्ज हो यो चाहिँ होइन। अनि यो च्यालेन्ज चाहिँ हुन त यो भिडियो आउँदासम्म च्यालेन्ज आइसकेको हुन्छ, हेर्न सक्नुहुनेछ। त्यही हो। अनि अब चाहिँ किचनतिर लाग्नुपर्ने हुन्छ। अघि नै चिया कफी भइसक्यो, चिया कफी हल्का फुल्का खाजाहरू खानेहरूले खाइसक्नुभयो। आज चाहिँ बुढाले बजार पानी परेको परे बजार पनि जानु नपाए है, के के सामान ल्याउनु भएको छ थाहा छैन।
अब यहाँ मैले के के ल्याइदिएको छु त हेर न।
यहाँ पोका चाहिँ देखेँ, अब सामान हेर्नुपर्ने हुन्छ।
ल यहाँ छ एउटा पोका होइन,
खै बत्ती बालौँ। यो चाहिँ के हो?
यहाँ छ एउटा पोका, this is
यो चाहिँ खसीको मासु हो। यो चाहिँ खसीको मासु। अनि बुवालाई पनि अब खसीको, यो त राम्रो मासु ल्याएछ नि, यो बोस्ते बोस्तो देख्दैछ त।
होइन।
अनि बुवालाई पनि खसीको मासु एकदम मनपर्छ, त्यही भएर स्पेसल बुवाको लागि आज एउटा खसीको मासु बनाइदिउँ भने चाहिँ यो चाहिँ सायद म रेसिपी पनि बनाउँछु होला, बनाउँछु अब चाँडै नै आउँछ रेसिपी पनि हेर्नु होला, सायद पक्कुको रेसिपी बनाउँछु। यो मासु कस्तो छ हेरेर। तर अहिले
अनि यहाँ अर्को पोका पनि आयो होइन,
यो चाहिँ चिकन पनि आएछ। अब कोही खसी मन नपर्ने, कोही चिकन राम्रोसँग मन नपर्नेहरू छन् हाम्रो घरमा, त्यही भएर हो। अब चाहिँ म चाहिँ कामतिर लाग्छु। अनि हाम्रो चाहिँ च्यालेन्ज चाहिँ त्यही हो, आइसकेको छ नि त स्तुति इन्टरटेनमेन्टमा, हेरी पनि सक्नुभयो होला कतिजनाले चाहिँ। हामीले चाहिँ यत्रो बिग बिग मोमो बनाउनु लागेको छौँ आज दुई तिनवटा। अनि बुवाको मोमो एकदम फेभरेट हो नि त, आज बुवाको दिन भएकोले गर्दा बुवालाई थोरै थोरै भए पनि स्पेसल बुवाको मिठो चिजहरू खुवाउँ भन्ने सोचिरहेको छु।
खसीको मासु।
खसीको मासु पनि बुवाको स्पेसल फेभरेटै भइहाल्यो। अनि मोमो एकदमै मनपर्छ, हजुरहरूलाई पनि थाहा छ। अलिकति चाहिँ मोमो पनि बनाइदिन्छु बुवालाई। अनि त्यही हो, अब बिहानदेखि त्यस्तै छ, के गर्नु अब बर्थडे भनेपछि बाहिर गएर सेलिब्रेट हामी प्रायः गर्दैनौँ, किनभने बुवालाई जान मन लाग्दैन, त्यही भएर। अब भोलि चाहिँ फेरि अझै एउटा स्पेसल दिन पनि छ, त्यो चाहिँ भोलि नै हेर्नु होला। तर त्यो चाहिँ अब स्पेसल भए तापनि खासै स्पेसल हजुर स्पेसल खासै हुन्छ कि हुँदैन थाहा छैन, त्यसको लागि चाहिँ भोलि नै हेर्नु होला त्यो चाहिँ होइन।
के भनेको ए स्पेसल हुन्छ नि, स्पेसल हुनुपर्छ।
तर अब आज चाहिँ म बुवालाई चाहिँ सकेसम्म स्पेसल गराउने कोसिसमै छु। हेरौँ अब के कस्तो हुन्छ, बुवालाई मनपर्ने पर्ने खानेकुराहरू यसो बनाउने खुवाउने, त्यही त हो नि, त्यस्तै त्यस्तै हुनेछ। हेर्दै जानु होला अगाडि भ्लग के के हुन्छ भनेर। दिउँसोको खाजामा चाहिँ चिकन मोमो बनेको छ, किन भन्दाखेरि चाहिँ आज स्तुति इन्टरटेनमेन्टमा चाहिँ यत्रो यत्रो बिग मोमोको च्यालेन्ज पनि आएको छ। अनि च्यालेन्ज प्लस खाजा हो यो चाहिँ हाम्रो, त्यही भएर बुवालाई अब मनपर्ने हुनाले बुवालाई चाहिँ आज बर्थडेको दिन चिकन मोमो लगेर लगिदिनुहोस् न माथि, बुवालाई यो दिएर आएछ, हामी यहीँ अलिअलि खाने हो। अनि फेरि कामतिर लाग्नुपर्छ अब बर्थडेको।
ओके ओके बुवा आउनु, कहाँ हुनुहुन्छ? अनि यहाँ स्तुतिले पनि मोमो खाँदैछ। हामी चाहिँ च्यालेन्ज गरेको हुनाले यति यति मात्रै पायौँ होइन, होइन मोमो चाहिँ बगल मिठो थियो है।
सुन्न, मेरे पास इनसाइड।
मिठो।
बुवाको बर्थडेको मोमो हो नि फेरि।
बर्थडेको।
ल यहाँ चाहिँ बुवा पनि इन्जोय गर्दै हुनुहुन्छ मोमो। अनि ह्याप्पी बर्थडे अरे बुवा सबैले।
Thank you सबैलाई, thank you.
सबैजनाको तर्फबाट ह्याप्पी बर्थडे मैले भनिदिएको बुवालाई, अनि thank you अरे। अहिले चाहिँ इन्जोइङ मोमो, बुवाको फेभरेट है। आज बुवाको फेभरेट छ खानपिन होइन। ल यहाँ चाहिँ दिदी मोमो यो च्यालेन्ज गरेर पनि मोमो इन्जोय गर्दै हुनुहुन्छ होइन। च्यालेन्ज गर्नेले चाहिँ यति यति मात्रै पाएको, आज लिमिटेड मोमो भएर।
म त ठिकै छ,
अनि
धेरै खानु हुँदैन नि त।
मैले बनाएको मोमो कस्तो लाग्यो तिमीलाई?
बिहान खाना नखाइकन अहिले मोमो खाएको।
हो
अघि अलिकति उत्साह खाएको थिएँ भाइको।
मिठो भयो? ल
खोर्सानी पिरो भएको छ अचार। दिजोहरू चाहिँ फेरि आइसक्यो। यहाँ चाहिँ हाम्रो छोरी अनि के अरे भतिजी छोरीको फर्स्ट कमाइ यहाँ मलाई गिफ्ट ल्याइदिएर चाहिँ म लाउँदैछु।
यहाँ छ मेरो भदैनीको, मेरो पनि छ नि यहाँ, देखाउनु परेन होइन आफ्नो।
उता फुपूलाई पनि यहाँ
ए मेरो चाहिँ यहाँ छ भदैनीको गिफ्ट।
पल्लोको कमाइबाट यसरी गिफ्ट लाउन पाइयो। अनि
पछि ठुल्ठुलो कमाइ भएपछि ठुलो ठुलो पाइन्छ होला।
त्यही ए मेरो देखाइ ओइ मेरो यहाँ छ भदैनीको यस्तो ब्युटिफुल गिफ्ट, ल thank you.
अन्त नि सहजै पुग्छ हो, माया गरे पुग्छ गिफ्ट पाउन पनि।
म चाहिँ अहिले होइन, म अहिले लाउँदिनँ,
म लगाइदिउँ।
म त लगाइदिइहालेँ।
म साडीमा टक्क लाउँछु कि, यस्तै कलरको साडी छ कि। अनि
मम पनि यही कलरको ड्रेस भएको छ।
साडी लाउने हो बिहा उसमा।
बिहामा अरे
दसैँ साडी लाउने होइन दसैँदेखि।
त्यो साडी लाउने भनेको थिएँ यसदाले, साडी भन्यो, मैले साडी नै ल्याइनँ।
दसैँमा चाहिँ लाउने साडी
भ्याउँदै भ्याएन पनि के के लप्पै भइरहेको
धोती छ एउटा,
भइहाल्यो।
थियो।
ल
रेडिमेड चोलो छ, एउटा धोती छ, त्यही लगाइदिन्छु।
लगाएँ मैले। ल यो चाहिँ खसीको पक्कुको रेसिपी मेरो नेपाली किचनमा आउँछ चाँडै, हेर्दै गर्नुहोला। आज चाहिँ यो पक्कु
ल गाइज, अहिले चाहिँ साँझ परिसकेको छ होइन। अनि यहाँ हाम्रो चाहिँ तयारी हुँदैछ। अनि के के हुँदैछ यहाँ?
हुँदैछ। अब तल्लोबाट दादाहरू पनि आइसक्यो। स्पेसल भन्नुपर्दा चाहिँ आज दादा भाउजूको एनिभर्सरी पनि हो क्या, तर हामीले चाहिँ थाहा नपाएको जस्तो गरिरहेको छ, सरप्राइज दिने भनेर। बुवाको बर्थडे प्लस दादा भाउजूको चाहिँ एनिभर्सरी हो। अनि बुवाको बर्थडेको लागि चाहिँ हामीले केक मगाइसक्यौँ। अनि उहाँहरू अघि अब आइसिन्छ कि आइसिन्न जस्तो थियो क्या आज दिउँसो चाहिँ हामीलाई, तर फाइनली आइसक्यो नि त, बेलुका बेलुकातिर आइसक्यो। त्यही भएर हिजो हामीले आइसक्यो है भनेर बोलाएको थियौँ, तर हामीलाई एनिभर्सरी हो भन्ने चाहिँ हामीले बिर्सेको जस्तो थाहा नपाएको जस्तो गरिरहेछौँ क्या। उहाँहरूको लागि पनि हामीले केक भर्खरै मगाइसक्यौँ। त्यही हो। अनि अहिले चाहिँ पकाउने कार्यक्रम हुँदैछ मेरो। यहाँ खसीको मासु पाकिसक्यो, यो खसीको मासु हो। अनि मैले चाहिँ रेसिपीको लागि पनि अघि पकाएको हजुरहरूलाई देखाइहालेँ। अनि यहाँ चाहिँ यो चाहिँ च्याउको पकौडा पाक्दैछ, यहाँ रेडी भएको छ।
यो चाहिँ के हो?
किनभने चाहिँ हाम्रो भाउजू चाहिँ भेज हो, त्यही भएर मासु चाहिँ अलग्ग राखिसकेँ मैले। सबै पकाएर चाहिँ अहिले चिकन रोस्ट बनाउँछु। उहाँको लागि चाहिँ यहाँ पनिर फ्राई र च्याउको पकौडा बन्दैछ। त्यस्तै त्यस्तै हो आज चाहिँ हामी अब हाम्रो पार्टी चाहिँ यस्तै खाने थाहा थिएन, दिउँसो हामीले मोमो बनाएर खाइहाल्यौँ। उहाँहरू पनि आइपुगेन, नत्र त उहाँहरूलाई पनि अलिअलि राखिदिन्थ्यो। त्यो चाहिँ खासमा भिडियोको लागि पनि थियो। अनि अब त्यस ढिलो आइसक्यो बेलुका, अनि आएर धराने चटपटे खाइसक्यो, धराने आलु निम्कीहरू खाइसक्यो, यहीँ बाहिर आएको थियो सलमान भैयाको। अनि त्यसपछि चाहिँ यहाँ अरू कुराहरू पाक्दैछ। अब मेरो त्यस्तै हुँदैछ। अनि मैले चाम्रे अथवा पुलाउ जिरा राइस बनाउँछु भनेको थिएँ, तर सबैको कुरा चाहिँ फेरि के भयो भने चिउरा खाने रे, मासु चिउरा। अब आएको मेरो यहाँ डढ्नलाई हैरान भइसक्यो, दुईतिर तिनतिर गर्दै गफ गऱ्यो भने यस्तै हो। यो चाहिँ च्याउको पकौडा यहाँ।
मिठो हुन्छ। ल यहाँ चाहिँ चिकन रोस्ट पनि रेडी भइसकेको छ।
ल बुवाको केक चाहिँ यहाँ रेडी छ। अब बुवालाई हामीले केक काट्न लागेको अब चाहिँ। अनि बुवाको सकेपछि बुवाको काटिसक्छौँ, अनि त्यस पछाडि दादा र भाउजूको पनि एनिभर्सरी केक काटिदिन्छौँ हामी, त्यही छ सोच चाहिँ। अनि केक चाहिँ यो चाहिँ फिफीको तर्फबाट मगाइदिइसकेको अरे बुवालाई, हाम्रो तर्फबाट एउटा सानो गिफ्ट छ, त्यस्तै छ अब अहिले चाहिँ। ल जाउँ, खै बाबाले कहाँ राखिन्छ?
पोख्न म ल्याइहाल्छु नि।
कहाँ छ?
Oh my God.
बुवा आइसक्यो।
ल फाइनल्ली सबैजना रेडी भइसक्नु भयो। यहाँ हाम्रो बर्थडे बोय हुनुहुन्छ। बुवा यता हेरिदिनु त, बर्थडे बोयले हेर्नु पऱ्यो नि त।
बुवा कति वर्ष भन्दैछु उ त्यहाँ उठ माथि।
यता राखिदिउँ है यसलाई।
ए यहाँ पनि रहेछ त ल सही। बुवा चाहिँ यति वर्ष है कम्प्लिट है होइन? हेर्दा देखिन्छ कि देखिँदैन कमेन्ट बिलो।
हेर्दा देखिँदैन,
हेर्दा देखिँदैन नि होइन?
खै अब केस कालो पारिदिनु पर्छ नि त, अनि पो देखिँदैन।
भनेको नि क्या अझै क्याप लाउनु त।
कस्तो यङ।
एकछिन त्यो एकछिन क्याप लाउनुहुन्छ? यो एकचोटि लाउनु त, एकचोटि लगाइ हेर्नु त। ल यहाँ भाउजू पनि रेडी भइसक्नु भएको छ। दादाको चाहिँ भर्खर भिडियो अपलोड भएको छ, त्यही हाम्रो क्वेसनवाला।
ए हो र? मेरो त एक घन्टा भयो मैले गिभ अप गरिदिएर
हो र। यहाँ चाहिँ मेरो भतिजी होइन,
पल्प इन्जिनियर पल्प पौडेल।
अनि यहाँ दिदी,
यहाँ म पनि छु।
फिफी।
हेलो, म पनि छु यहाँ। ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Buwa. Happy birthday to you. To you. Birthday to you.
Happy birthday.
खै किन सुस्त भयो?
81 अब के हो के हो
यहाँ 81।
ल बुवा, हजुरको स्वास्थ्य सुस्वास्थ्य दीर्घायुको कामना। अनि हामीले सधैँ यसरी
ए बुवालाई खुवाइदिनु पर्यो नि।
हामी खुवाइदिन्छौँ।
अन्त?
शुद्ध नेपाली दादा खुवाइदिन्छ।
होइन ए भाइ
होइन, हजुरले खुवाइदिन्छु नि बुवालाई।
भिडियो चाहिँ खिच्दैछु नि त।
आज त केही हाम्रो चाहिँ नि यो औपचारिकतै रहेन के, केही ल्याउनु।
सबैले खुवाइदिने
एउटा उसमा राखेको भए चाहिँ
आज त हामीले पनि दक्षिणा दिन पाउँछौँ।
पाइन्छ।
पाइन्छ।
बाबुलाई दक्षिणा दिनु
पाइन्छ। आज त दक्षिणा दिन पाइन्छ।
सबैले हुन्छ आज टिकै
भइहाल्यो नि।
मलाई अघि दिएको होइन?
मलाई कहाँ दिस्यो, खल्तीमा हालेर दिएको भन्छ।
ह्याप्पी बर्थडे टु you बुवा। यसैबाट गऱ्यो भने
आज खामसामको औपचारिकता पनि ल्याउन बिर्सियो कि।
ठिकै छ, किन आफ्नो होइन खानु चाहियो।
त्यही त नि। हामीलाई जुर्या रहेछ।
आउँछ नि।
ह्याप्पी बर्थडे बुवा।
कहिले कहाँ उल्टो हो
के गरेको?
अगाडि गएर खुवाउनु पर्थ्यो कि।
ल नानी खुवाइदे।
साइडबाट खुवाएको हो।
खुवाइस् त।
दल्छ न नाकमा।
ए पर्दैन, नाकमा साकमा नदल्नु।
कस्तो पर्दैन?
दल्दे भयो।
नाकमा अलिकति, नाकमा त दल्नुपर्छ।
आज त दल्नुपर्छ।
आज त पर्छ।
आज दल्नुपर्छ।
अलिकति फर्मालिटी हो के।
दल्दे दल्दे दल्दे, उसलाई रहर लागिरहेको छ।
भयो धेरै होइन, फेरि अति
ल, भयो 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 भयो।
अनि आज बर्थडे बोय त गर्नुपर्छ नि त। ल अब खोइ त।
ए सबैले खुवाइदियो भने त थुप्रो हुन्छ त।
लु बुवा, यो गिफ्ट हामी सबैको तर्फबाट हजुरलाई यहाँ
यही त हामीले आज
यो चाहिँ एउटा चाहिँ बुवालाई एकदम जरुरी चाहिने यो मनपर्ने कुरा यो चाहिँ बुझ्यो के हो?
लैला।
यो बुवालाई एकदमै अत्तर मनपर्छ कि, अत्तर हो बुवाले युज गर्ने। अनि यस्तो खोजेर ल्याइदिएको नि, यस्तो खालको ल्याइदिएको छु।
खुसी भइसक्यो।
बुवाको बर्थडे चाहिँ एकदमै सेलिब्रेट भयो, रमाइलो भयो। जे होस् दादा दिजु आएर आज पल्प सबै भएर हामी सबै।
अब कमिला लाग्यो।
ल हट।
के हो यो?
दादा एन्ड दिजु लेखेको यहाँ।
ड्याड एन्ड दिजु भएछ।
Happy anniversary.
ए तेरिका।
बस्छु।
बुवा चाहिँ इन्जोइङ।
म चाहिँ नि त्यो ह्याप्पी एनिभर्सरी भन्दा पनि ह्याप्पी बर्थडे भन्ने आएछ फेरि कता अर्को केक भनेर दिमागमा त्यो दिमागमा नआइरह्यो कि।
होइन नि, यहाँ हाम्रो अघि हजुरहरू आएपछि पो त नि यहाँ कुरा नत्र
ए यति छिटो
त्यहाँ भ्याउँछ होला।
नानी 81 हटाइदिए।
81 एनिभर्सरी।
होस् न होस्, थाहा छ नि त बर्थडे भनेर किन हटाउनु?
त्यो पनि
यहाँ दादा दिदीको एनिभर्सरी केक। यहाँ हामी टक्क क्यान्डल गाड्छौँ।
47 कम्प्लिट।
37।
ए 37।
अबे म त के भनिन्छ भन्छु नि। 37।
हजुरको कति मामु?
47 उसले आफ्नै एज भन्दैछ।
20 15।
म त 25 पुरा पुगेर 26 लागेको छु।
त्यही त। ल अब यहाँ एनिभर्सरीको केक काट्ने यहाँ छ हजुरहरूलाई एउटा एउटा।
हातैमा लिने हो।
अनि यहाँ सल्काएर हल्लाउने।
ल 1 2 3।
यसो गर्छ त। Happy anniversary! Happy anniversary to you. Happy anniversary to you. Happy anniversary, dear Dada and Binsu Bhauju. Binsu
To you.
कति इयर्स टुगेदरनेस अरे
अब यो भन्नै गाह्रो भयो क्या, आफू 25 पुरा भयो, 26 लागेको छ।
कान्छी छोरी।
एनिभर्सरी कहिलेको भन्नु? कति भयो अब 44 सालले?
त म जत्रै
37
36 पुरा भयो, 37 पुरा भयो।
ल जे होस् रमाइलो भयो अब मौकाले।
फुकिस न फुकिस दुईजना।
सबै मौकै
फुक्ने हो?
37लाई फुकिदिन्छ नयाँ इयर्सले सधैँ झन् ह्याप्पी खुसी होइन, सबै कुरा एकदम खुसियाली।
अब
अब एकअर्कालाई खुवाइ खुवाइ।
खुवाइ खुवाइ।
गोखाइ गोखाइ।
अब एकअर्कालाई खुवाइ खुवाइ।
आफ्नो भाग खाने हो, अनि आफ्नो भाग त खानु पर्यो।
हामी पनि खुवाइदिउँ होइन यहाँ राखेर।
टिस्यु खै?
तँलाई थाहा थियो?
थाहा थिएन।
ए
कसलाई? मलाई कसरी थाहा हुन्छ?
यस
सरप्राइज।
एनिभर्सरी पो थाहा थियो त।
सरप्राइज पो थाहा थियो।
सरप्राइज।
पक्का तपाईँको हुन्छ आज भन्दाखेरि के हुन्छ भने उहीँ गएपछि थाहा हुन्छ भन्दाखेरि।
कसरी थाहा पायो?
है।
उसले अनुमान
कुरा भएको छैन हाम्रो, कसरी हुनु हाम्रो?
उसमा त भनेको छैन नि।
हामी त अहिले भर्खर त गरेको, हजुरहरू आएपछि अनि
यो चाहिँ एउटा सानो गिफ्ट है दिजुलाई, केही छैन, केही मात्रै हो। अब कुपनहरू चाहिँ दादालाई दिजुलाई कुपन है हामीले, किनभने कुपन सर्टको उयो भयो के, केही गर्न पाएन नि त।
धेरै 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 धन्यवाद।
सरप्राइज पनि एकदमै अघि भर्खर खै आइसिन्छ कि आइसिन्न मान्छेहरू
थाहा भएन के,
होइन, आउनु त आउने नै थियो कि।
केही गर्नै पाइएन अनि ल
कति बजे भन्ने कुरो चाहिँ
पङ्खा चलाउनु त।
बर्थडे भएर मात्रै
पोसिबल हुने जति गरे हो।
काकाको बर्थडे नभएको
एक घन्टामा हतार हतार
ल यहाँ सबैजना।
बर्थडेले गर्दा।
मम्मी दर्शन बर्थडे बोयको यता एकछिन है।
ल मम्मीले पनि ह्याप्पी बर्थडे अरे।
खै मलाई त्यही
thank you. बुवाको भाउजू।
ह्याप्पी एनिभर्सरी, सधैँ यसरी नै हाँसी खुसी सदाबहार यङ भएर बसिस्यो। धेरै धेरै दिदीलाई चाहिँ माया धेरै गरिस्यो, सधैँ खुसी भएर बसिस्यो। ल खुवाइदेऊ।
ठुलबाबालाई खुवाइदे।
Happy anniversary.
ल thank you.
Thank you छोरा।
Welcome.
अर्को खुवाइदेऊ।
कहाँ
खुवाइदेऊ।
खुवाइदेऊ।
सबजना
खुवाइदे।
Happy anniversary.
Thank you.
Happy anniversary.
आज त गजब भयो त। Not expected.
घरमा के
बच्चा बुढो मान्छेलाई पनि खुबै मनपर्छ यता।
बर्थडे बोयलाई पनि साह्रै मनपर्छ।
बर्थडे बोयलाई पनि केक त
बर्थडे बोयको छोरालाई पनि मनपर्छ।
नियम के
बर्थडे बोयको छोराको छोरालाई।
जसको बर्थडे त्यसलाई ख्याप्पा आदि काटेर उसलाई जिम्मा लगाइदिने के।
होइन, हजुरलाई
दादा त राति
उसले नभनिस्यो, उसले नभनिस्यो भन्नु।
होइन, मलाई मन पर्दैन।
मिठो छ, कहाँबाट ल्याएछ?
मिठो छ।
यो केक टाउन भन्नु।
बाबु पखाउन हालिदिन्छु तिम्रो।
पकाएको चिज खाने।
किन?
खै किन?
अनि आउँदा भइहाल्यो नि त सबै आएपछि।
डबल डबल।
अब घरिघरि त के हो के हो नि, फेरि अमेरिका पुगिसिन्छ कि।
मैले टिस्यु सहित खाएँ।
के सहित?
टिस्यु सहित खाएँ।
टेस्ट कस्तो?
भनेपछि त्यस्तो मिठो।
हामी त भोलि पर्सि गर्दा नि हुन्छ नानी भनेर अनि
मेरो दिमागमा फेरि कस्तो नछ, बर्थडेमा दिमाग ऊ भएको के बाई गर्नु।
ल यहाँ चाहिँ अब हाम्रो डिनर खाने कार्यक्रम हुँदैछ।
रश्मि कहिले आउँछ? बाई।
डिनर हुँदैछ, यहाँ चिकन रोस्ट छ।
खिचिरहेको रहेछ, म नाच्दै थिएँ।
कति लामो तान्छे तान्छे।
साँधेको। अनि यहाँ पनिर,
च्याउ पकौडा।
अब यस्तै यस्तै छ।
छ यहाँ खसीको मासु चाहिँ यता छ है।
दाल पनि जान्छ होला।
आउँछु न।
आउनु न, आउनु।
चिकन हाल्छु, अचार हाल्छु।
एक्चुली यस्तै रमाइलो।
दुब्ला पत्ला पऱ्यो कि क्या हो, अनि त्यही भएर पनि।
अनि बर्थडे बोयलाई कस्तो लाग्दैछ?
काका, यिनीहरू पनि खाइसु न, म कहाँ त्यत्रो खान्छु, यति भए पुग्यो मलाई।
बुवा, कस्तो लाग्दैछ त बर्थडे?
एकदम राम्रो।
रमाइलो।
बर्थडे एनिभर्सरी एकै दिन मनाउन पाउँ।
सबै भेट भयो।
भाइ राकेश।
ल यहाँ चाहिँ हाम्रो झन्डी मकुट लङ्गुर पूजा चल्दैछ।
ड्राइभर चाहिँ म।
यहाँ ड्राइभर चाहिँ यहाँ छ, म चाहिँ खलासी। लास्टमा खलासी। खेलाडीहरू यहाँ हुनुहुन्छ वरिपरि।
मेरो इट्टा र भोटेमा छ है।
ल ल ल, यो कहाँबाट यस्तो गेटअपमा आयो फेरि?
मुकुट र पानी।
ल आयो आयो, झन्डे मुकुट, झन्डे मुकुट।
आयो आयो। ल यो खलासीले फसाइ। ओ अलिक राम्रो घोला त, अलिक उफाएर। हो।
मेरो होइन,
चिडी र मुकुट, चिडी र मुकुट,
चिडी र मुकुट,
झन्डी र चिडी, झन्डी र चिडी,
चिडी र मुकुट। ल
इट्टा राखेर
यता भन्नु।
चिडी र मुकुट,
इट्टा राखेर झन्डी र चिडी भन्छ।
चिडी र मुकुट। ल हाल्छु हाल्छु हाल्छु।
ओइ।
कसले जित्यो?
खै कसले जित्यो?
म त हारेँ, म नै हारेँ।
हजुरले जितिसो। म त
होइन होला।
खाली हात बस्छ।
खाली हात 300 कति लिएर बस्यो?
ततुन ताथुई डार्लिङ तेरे लिए।
यसो गर्छ न, गनिस्यो अनि कति हारे त थाहा भइहाल्छ नि को को।
म त पुरा ततुन तात।